यहाँ हेर्नुहोस् है, हाइराइज बिल्डिङ बनिएको छैन, मेरो पालोमा त मैले बनाउनै दिएको छैन भनेर कस्तो लाजा मर्दो, अलिक मरद भएर मरद जस्तो बोल्नुहोस् न हौ। क्या हो त्यो मरद जस्तो अलिक भएर बोल्नुहोस् त, अलिक अटिक भएर बोल्नुहोस् त। लु यहाँ हेर्नुहोस् है, यहाँ देखाइदिएको छु, आएर रोक्नुहोस् है भोलिदेखि, ल भोलिदेखि रोक्नुहोस्। अब ढाँट्नुको पनि सीमा हुन्छ कि त, अब ढाँट्नु पनि यस्तो खाले ढाँट्छ कि। अनि यहाँ आउँदाखेरि चाहिँ ठक्कै त्यो कुरा सम्झेर मलाई मोबाइल निकालेर भिडियो बनाउनु मन लाग्यो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अनि यहाँ हेर्नुहोस् है, बनाउँदैछ है अहिले, मिस्त्रीहरू पनि छ है यहाँ, मिस्त्रीहरू पनि छ। माथि हेर्नुहोस्, ठोक्दै गरेको, तपाईँको पालोमा बनिँदै बनिएको छैन, के लाजा मर्दो छ। हेर्नुहोस् त त्यहाँ। विशेष सम्पूर्णमा नमस्कार। अहिले भने चाहिँ म आइपुगेको थिएँ यहाँनिर फरेस्ट अफिस खोज्दै, तल डिएम अफिसबाट उकालो लागेको। तर यहाँनिर एउटा अनौठो घटना देख्नमा आयो। त्यो चाहिँ के हो भन्दाखेरि हिजो मात्रै मैले एउटा फेरि के सुनेको थिएँ भन्दाखेरि दार्जिलिङ नगरपालिकाको अध्यक्ष चेयरम्यानको एउटा मिडियामा सुनेको थिएँ कि जति पनि हाइराइज बिल्डिङहरू बनियो त्यो सबै पहिला हाम्रो पार्टीको बोर्ड हुँदा रितेश पोर्तेल भाइ चेयरम्यान हुँदा नै भएको, मैले एउटा पनि बनाउनु दिएको छुइनँ भन्दाखेरि भन्नुभएको चाहिँ मैले सुनेको थिएँ। तर अब ढाँट्नुको पनि सीमा हुन्छ कि त, अब ढाँट्नु पनि यस्तो खाले ढाँट्छ कि। अनि यहाँ आउँदाखेरि चाहिँ ठक्कै त्यो कुरा सम्झेर मलाई मोबाइल निकालेर भिडियो बनाउनु मन लाग्यो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ सायद दार्जिलिङमा बस्नुहुन्न होला, उहाँ चेपचाप घुम्नुहुन्न होला, उहाँले चेयरम्यान भएर चाहिँ खालि गोर्खे हाटहरू मात्रै ताकिरहनुहुन्छ होला जस्तो लाग्यो। तल पटेका बेच्नु गोर्खे हाटहरू मात्रै ताकिरहन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्यो। किनभनेदेखि किन यदि उहाँ चाहिँ साँच्चै 32वटा वर्डसँग परिचित भएको भएदेखि चाहिँ उहाँले त्यस्तो लज्जास्पद प्रकारले हास्यास्पद प्रकारले नढाँट्नु पर्यो। अनि त्यही उहाँको भनाइलाई झुटो साबित गर्नुको निम्ति म तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो एउटा बिल्डिङ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ तला चाहिँ पुगिसकेको रहेछ। यहाँ हेर्नुहोस् त, यो मेपलको छेउमा यो बिल्डिङ बनिँदै गरेको रहेछ। अनि यहाँ सायद उहाँ आउनु भएन कि उहाँले सायद अब भारी पुगेको छ म्युनिसिपालिटीको, त्यो चाहिँ बुझ्यौँ न। यहाँ देख्न सक्नुहुन्छ, ढाँट्नु पनि सीमा हुन्छ है। यहाँ हेर्नुहोस् है, हाइराइज बिल्डिङ बनिएको छैन, मेरो पालोमा त मैले बनाउनै दिएको छैन भनेर कस्तो लाजा मर्दो, अलिक मरद भएर मरद जस्तो बोल्नुहोस् न हौ। क्या हो त्यो मरद जस्तो अलिक भएर बोल्नुहोस् त, अलिक अटिक भएर बोल्नुहोस् त। लु यहाँ हेर्नुहोस् है, यहाँ देखाइदिएको छु, आएर रोक्नुहोस् है भोलिदेखि, ल भोलिदेखि रोक्नुहोस्। गएको छ नि, यहाँ हेर्नुहोस् है, बनाउँदैछ है अहिले, मिस्त्रीहरू पनि छ है यहाँ, मिस्त्रीहरू पनि छ। माथि हेर्नुहोस्, ठोक्दै गरेको, तपाईँको पालोमा बनिँदै बनिएको छैन, के लाजा मर्दो छ। हेर्नुहोस् त त्यहाँ।